अन्तर्राष्ट्रियकरण, बजार प्रवर्धन तथा सम्भावना र अवसरको खोजीसँगै स्थानीय चलचित्र संस्कृति प्रवर्धन गर्ने उद्देश्यले यही 2081 फागुन 16 देखि 18 गते शुक्रबार, शनिबार र आइतबार गरी 3 दिने हामीले जनकपुर धाममा जनकपुर अन्तर्राष्ट्रिय चलचित्र महोत्सव, जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल जिफ आयोजन हुन गइरहेको सहर्ष जानकारी गराउँदछौँ। संवाद फाउन्डेसनको आयोजनामा सो 3 दिने महोत्सव जनकपुर धाम स्थित मैथिली विकास कोषको भवनमा आयोजन हुन लागेको हो। नेपाली क्षेत्रको अन्तर्राष्ट्रियकरण, युवा फिल्मकर्मीहरूलाई उत्प्रेरित गर्ने तथा सांस्कृतिक विविधता प्रवर्धन गर्ने महोत्सवको मुख्य लक्ष्य रहेको छ। हाम्रो ट्यागलाइनमा "Story beyond border, where culture meets cinema" भन्ने मूल नाराका साथ यो महोत्सव नेपाललाई अन्तर्राष्ट्रिय चलचित्र मञ्चमा स्थापित गर्ने अभियान स्वरूप अघि बढेको छ। महोत्सवमा इन्टरनेसनल प्यानोरमा, नेपाली प्यानोरमा, रिजनल प्यानोरमा र स्टुडेन्ट्स प्यानोरमा गरी चारवटा मुख्य क्याटेगोरी रहेको छ र सो चारवटै क्याटेगोरीमा, जस्तै इन्टरनेसनल प्यानोरमा छ भने सो मध्ये international best feature film, best short film, best short documentary, best feature documentary, त्यसरी गरेर नेपालीमा सेम त्यसरी नै best Nepali feature film, Nepali short film, Nepali feature documentary, Nepali short documentary रहनेछ भने स्टुडेन्ट्स प्यानोरमामा हामीले फिल्म र डकुमेन्ट्री गरेर दुईवटा विधा राखेको छौँ भने यसलाई यहाँ स्थानीय हिसाबले पनि छुट्टै प्रवर्धन र प्रोत्साहन हिसाबले चाहिँ एउटा मैथिली, भोजपुरी, अवधी जस्ता विभिन्न भाषामा बनेको चलचित्र, यहाँ बनाइएको चलचित्रलाई छुट्टै रिजनल प्यानोरमा गरेर सोबाट एउटा छुट्टै क्याटेगोरी नै क्रिएट गरेको छौँ। र जिफको मुख्य उद्देश्य भनेको फिल्म साक्षरताको प्रवर्धन गर्नु, विभिन्न चलचित्रहरू प्रदर्शन गर्दै कार्यशाला तथा मास्टर क्लास मार्फत चलचित्रलाई एक शक्तिशाली माध्यमको रूपमा अवगत गराउने, नेपाली युवालाई प्रेरणा र अवसर दिन तथा फिल्म निर्माता एवं कलाकारबीच अनुभव आदान प्रदानको अवसर सिर्जना गर्न र स्थानीय र विश्व सिनेमा बीचको सेतु बनाउन महोत्सवले नेपाली चलचित्रलाई विश्वभर दर्शकहरूसम्म पुर्याउँदै अन्य देशका चलचित्र र कथाहरूसँग गहिरो सम्बन्ध जोड्नेछ। यसले नेपाल र अन्तर्राष्ट्रिय समुदायबीचको सांस्कृतिक सहकार्य र सामिप्यता बढाउन मद्दत गर्नेछ। यस महोत्सवमा 114वटा भन्दा बढी देशका फिल्मकर्मीहरूले फिल्म समावेश गरेको छ भने 3500 भन्दा बढी फिल्महरू यहाँ हामीले प्राप्त गरेको छौँ। र सो मध्ये महोत्सवको लागि जुन हाम्रो यो चारवटा क्याटेगोरी मध्येको 10वटा विधा रहेको छ, सो हरेक विधाबाट दस दसवटा, हरेक 10वटा विधाबाट कुल 78वटा फिल्म चाहिँ हामीले त्यहाँ 3 दिनको अवधिमा चाहिँ प्रदर्शन गर्नेछौँ। सँगै प्रदर्शनसँगै केही सेसनहरू हुनेछन्। विशुद्ध रूपमा फिल्म संस्कृति र कला, आर्ट एन्ड कलालाई जोडिने मुख्य माध्यम भनेको सिनेमा रहेछ। त्यसले आर्ट कला आर्ट एन्ड कल्चर समावेश गरेर केही मुख्य मुख्य सेसनहरू पनि हामी फिल्म मेकरसँग राखेको छौँ भने केही मास्टर क्लासको पनि प्लान गरेको छौँ, त्यो हुन्छ। सँगै तपाईँको प्रत्येक विधाबाट जुन त्यहाँ प्रदर्शन गरिन्छ, यति जुन विधाहरू छ, त्यो प्रत्येक विधाबाट एउटा एउटा सर्वोत्कृष्ट हुनेलाई पुरस्कृत पनि हामीले गर्ने लक्ष्य रहेको छ। सँगै गेस्ट हिसाबले पनि आउनु भएको छ, उहाँहरूलाई सांस्कृतिक जुन हाम्रो लोक संस्कृति र लोक गीतहरूको अनुपम सङ्गम यो थलो रहेको छ भने त्यहाँ लोकगीतले चाहिँ सांस्कृतिक कार्यक्रम पनि साँझतिर गर्ने लक्ष्य रहेको छ।